नमस्कार दर्शकवृन्द, म तपाईँहरूको साथी रामजी लम्साल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ आज 24 न्युज र नवइन्द्रेणी सांस्कृतिक अभियानको रमाइलो कार्यक्रम नवइन्द्रेणी। पक्कै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रामा रमाइला गीत सङ्गीतहरूसँगै समसामयिक विषयवस्तु र पालिकासँग भएका समस्याहरूलाई पनि तपाईँहरूको माझमा जस्ताको तस्तै प्रसारण गर्ने गरेका छौँ। यति बेला भने हामी सोलुखुम्बुमा छौँ। सोलुखुम्बुका प्रत्येक स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृतिसँगै लुकिएका प्रतिभा र अतिपीडित नागरिकहरूका आवाजहरूलाई अझै भन्नुपर्दा महिला, बालबालिका तथा बहुविवाह अर्थात् विदेश पलायन हुने युवाहरूको समस्याहरूलाई जस्ताको तस्तै गीत सङ्गीत मार्फत उतार्ने जमर्को पनि गरेका छौँ। यति बेला म अत्यन्तै रमणीय अर्थात् हामी पक्कै पनि यो सोलुखुम्बु आउँदै गर्दा आउनै पर्ने गाउँपालिकामा छौँ। अर्थात् सोलुखुम्बुसँगै अलिकति अलि पछाडि परेको पालिका, जहाँ राज्यको अहिले पनि आँखा लाग्न अलि अप्ठ्यारो अप्ठ्यारो छ। धेरै जनजीवनलाई यहाँको स्थानीय सरकारले छुट्टै एउटा पहिचान, छुट्टै एउटा जिम्मेवारी लगेर यहाँका मानिसहरूलाई जति सक्दो राम्रो र एकदमै सहज हुने जिम्मेवारी चाहिँ नेतृत्व निर्वाहिरहेको छ। त्यो ठाउँमा छौँ। यति बेला भने हामी महाकुलुङ गाउँपालिकामा छौँ। अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ आजको बिहानीको समयमा। यस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व सूर्यबहादुर कुलुङजी हुनुहुन्छ। त्यसै गरी अर्कोतर्फ चाहिँ हाम्रो विपन्ना कुलुङजी हुनुहुन्छ, यहाँको उपाध्यक्ष। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर।
म अध्यक्षज्यूसँग जान चाहेँ। सर्वप्रथम त यहाँलाई यो कार्यक्रमको स्वागतसँगै जिम्मेवारीमा नेपाली यो भूगोलमा अर्थात् नेपाली यो जुन संरचनाहरू छ विभिन्न पहाडी भेगहरूमा एउटा अध्यक्षको जिम्मेवारी निभाइरहँदा तपाईँले यो लगभग 4.5 वर्षको यो कार्यकाललाई कसरी हेर्नु भएको छ अध्यक्षज्यू? सुरुमा जाउँ, त्यसपछि।
यो 4 वर्षको कार्यकाललाई हेर्दै गर्दाखेरि सुरुमा त अल्मलिया थियो, बिचमा आएर अलिकति उ भयो।
हजुर
त्यसमा राम्रै एकदम अनुभव गरेको छु।
हजुर
म यहाँ आउँदाखेरि सबै ठाउँ ट्र्याक ओपन खोलेको थियो, तर पनि गाडी कहीँ पनि चलेको थिएन।
हजुर
त्यही भएर अब त्यसलाई चलाउनु पर्छ भनेर हामी दुईजनाले कोसिस गऱ्यौँ र भयो पनि।
हजुर।
अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि यो अफरोड रोड छ, तर पनि हाम्रोमा चाहिँ सबै राम्रै चल्छ।
गाडीहरू चाहिँ अवरोध हुँदैन।
गाडी
तपाईँको पर्दा चाहिँ समग्र चाहिँ साधनहरू।
समग्र चाहिँ अब तिनवटा के अरे एम्बुलेन्स राखेका छौँ, उता गुदेल, छेस्काम, बुङ।
हजुर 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 हजुर। मतलब क्षेत्रको आधारमा चाहिँ यस्ता सुविधाहरू चाहिँ।
म सुविधाहरू सबै राखेका छौँ।
हजुर
अनि चाहिँ गाडीहरू पनि ऊ लगाएका छौँ, के अरे डोजरहरू छ, सबै छ।
हजुर हजुर।
अनि त्यस कारणले सबै कुरा राम्रो भएको छ। अब त्यहाँदेखि मोटरेबल पुल दुईवटा यहाँ छ, तल पनि गुदेल जाने पुल मोटरेबलै छ, उता पनि मोटरेबलै छ, अनि यता पनि थाप्नु लागेका छौँ। तल छवटा कि क्या हो हामीले पुल बनाएको छौँ। अनि पाँचैवटा वडा कार्यालय हामीले स्थापना गरे, पूर्ण भइसक्यो, सम्पन्न गरिसक्यौँ।
सम्पन्न गरिसक्नु।
अनि यहाँ प्रशासकीय भवन पनि अब यो महिनामा बनिसक्छ, सबै सकिसक्यो, हस्तान्तरण हुन्छ।
साउनमा चाहिँ तपाईँलाई हस्तान्तरण हुन्छ।
त्यसकारण यो माथि गुम्बा पनि हामीले लगभग 5 करोडको गुम्बा पनि बनाएको छौँ। अनि तल अस्पताल 22 करोड जति कि 21 करोड जतिको बनाएको छौँ।
हजुर।
त्यो चाहिँ त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति अनुभव भयो कि चाहिँ अब
समग्र विकासको चाहिँ एउटा नयाँ आयाम चाहिँ देख्नु।
नयाँ नयाँ आयाम चाहिँ देख्यो।
हजुर,
अब चाहिँ यो पूर्ण गर्नलाई अब आउने साथीहरूले गर्नुहुन्छ भन्ने मलाई आश छ।
एकदमै म अध्यक्षज्यूसँग फेरि जोडिने छु। यति बेला हाम्रो के यहाँको उपाध्यक्षज्यूसँग अर्थात् न्यायपालिकाको चाहिँ उहाँ चाहिँ प्रमुख पनि हुनुहुन्छ र समग्र चाहिँ एउटा चाहिँ अनुगमन क्षेत्रको पनि प्रमुख उहाँलाई चाहिँ मानिन्छ। उपाध्यक्ष भनेपछि गाउँपालिकाको न्यायपालिकाको चाहिँ प्रमुखै तहबाट हामीले हेर्ने गरेका छौँ। यहाँलाई मैले कार्यक्रममा थोरै कुरा जोड्न चाहेँ। अब तपाईँ महिला एउटा चाहिँ जिम्मेवारी नेतृत्व अर्थात् यो गाउँपालिकाको अभिभावक, यहाँभन्दा पहिला पनि तपाईँले आफ्नो कार्यकाल चाहिँ 4-5 वर्ष चाहिँ सकाउनु पऱ्यो। अहिले अब यो 9 वर्षको 10औँ वर्ष चाहिँ तपाईँ जाँदै हुनुहुन्छ। यो यतिको काम गर्दै गर्दा उपाध्यक्षज्यू, कस्तो खालको चाहिँ अनुभूति तपाईँसँग, अर्थात् महिला बालबालिकाका समस्याहरू, अर्थात् तपाईँको पालिकामा चाहिँ तपाईँले न्याय, मैले यो चाहिँ न्याय गर्न सकेँ या सकिनँ भन्ने खालका चाहिँ के छन् अलिकति आज तपाईँको भोटरहरूलाई भनिदिनु न।
अहिलेसम्म मैले निरन्तर सेवा गर्दै आउँदा अब धेरै हामीले आफैलाई पनि अब धेरै पाएका अनुभवको कुराहरू छ हैन।
हजुर हजुर
अनि सेवा अब दिन सके नसके पनि सक्दो हामीले जानेको बुझेका सानोतिनो कुराहरू।
हजुर। कतिको आयो तपाईँ बहुविवाहका केसहरू, महिला बालबालिकाको बालविवाहका कुराहरू तपाईँ न्यायिक समितिमा रहँदै गर्दा कतिको आइरहेको छ त्यो केसहरू अहिलेको सन्दर्भमा पनि?
बहुविवाहका केसहरू पनि आइरहेछ, बालबालिका जस्तै अब बालविवाहको पनि आइरहेछ। तर पनि अब हामीले चाहिँ एउटा व्यवहारिक रूपले निरूपण गर्ने कुराहरूमा हामी व्यवहारिक रूपले पनि निभाइरहेका छौँ।
हजुर हजुर।
र पनि अब यो केस चाहिँ न्यायिक समितिमा नै, न्यायिक समितिले नै यो चाहिँ मुद्दाको फैसला चाहिँ गर्न पनि मिल्दैन। त्यसैले चाहिँ अब सुरु सुरुमा चाहिँ पहिलो कार्यकालमा चाहिँ अब त्यहाँ सबै समाजले पनि अब बहुविवाह केस, बालविवाह केस पनि न्यायिक समितिले नै यो मुद्दा हेर्नुहुन्छ भनेर पनि यो उजुरीहरू आएको थियो। तर अहिलेलाई चाहिँ सबैले जुन यो न्यायिक समितिमा नै यो सबै फैसला हुन चाहिँ सकिने छैन रहेछ भन्ने विषयलाई चाहिँ उहाँहरू पनि बुझ्नुभएको छ। र धेरै हामीले जति पनि अब चेतनामूलक कार्यक्रमहरू पनि चलाएका थियौँ। अनि यो चेतनामूलक कार्यक्रमबाट चाहिँ अब केही सचेत चाहिँ हुनुभएको छ र अझै पनि यो बालविवाह केसहरू चाहिँ अझै पनि चलिरहेको छ।
अब यही टपिक्समा मैले गएँ हाम्रो अध्यक्षज्यूसँग।
यसलाई चाहिँ हामीले हजुर।
जस्तै तपाईँको हाम्रो न्यायिक समितिको प्रमुखज्यूले पनि यो कुराहरू जोड्दै गर्दा हजुरले चाहिँ पालिकाको समग्र एउटा अभिभावकको हकमा जस्तै तपाईँ सुरुवात गरिसकेपछि केही विकासका कामहरू पनि भएको छन् र केही अधुरा कामहरूलाई चाहिँ सम्पन्न गर्नुभएको छ र अझै पनि केही गर्न बाँकी छ तपाईँको सन्दर्भमा मैले बुझेको कुरा। अब यो पालिकालाई चाहिँ न्यायोचित ढङ्गले सम्पन्न गर्नुको निमित्त समग्र होइन, जस्तै तपाईँको केन्द्र प्रदेश सरकारले पनि के गरिदिएको भए यो पालिकालाई चाहिँ हामी सम्पन्न गर्न सक्थ्यौँ भन्ने खालको चाहिँ हजुरलाई लाग्छ? अध्यक्षज्यू, यो कुरा चाहिँ अलिकति भनिदिनु
अब यसलाई सम्पन्न गर्नका लागि केन्द्रले पैसा दिनु पर्यो, आर्थिक चाहिँ।
अलिकति अब आर्थिकका कुराहरू। हजुर
अनि अहिलेको सरकार चाहिँ म के विरोध गर्छु भने अहिले पनि बजेट भाषण भयो, पश्चिम मात्रै देखायो, त्यो चाहिँ ऊ भएन के, पूर्वतिर देखाएन, सबैतिर सबै सोलुखुम्बु अलिक देखाएन।
हजुर हजुर हजुर। पूर्वतिर देखाएन, पूर्वतिर भन्दा नि अझ सोलुखुम्बुलाई अझ देखाएन।
अब म एउटा विरोध गर्न चाहन्छु कि त सगरमाथा जाने रोड चाहिँ बनाउने, अनि हाम्रोमा आउने रोड सगरमाथा जतिकै महत्त्व छ त, त्यो चाहिँ अनि छोडिदिने।
हजुर हजुर हजुर। हो हजुर।
त्यही भएर चाहिँ यो नेपाल सरकारको सम्पूर्ण मन्त्रीहरू
कति जति तपाईँको पालिकामा चाहिँ जनसङ्ख्या छ अध्यक्षज्यू? यो 18,000।
जनसङ्ख्या 18,000 जति पर्छ।
अहिले पनि बसोबास अर्थात् तपाईँले भोटर चाहिँ कति जति पाउनुभयो?
भोट चाहिँ अब आठ के अरे कति मैले त अब 2400ले जितेको हो।
ल मानिलिउँ समग्र चाहिँ भनेपछि भोटर चाहिँ अहिले पनि 8-10 हजार चाहिँ भोटर चाहिँ छ।
छ ए 8-10 हजार होइन, 11,000 कति भोट छ।
भनेपछि त्यो 8-10 11,000 चाहिँ भोटर छ भनेपछि यतिजना मानिसहरूको अहिले पनि बसोबास छ।
अँ अँ अँ
त्यसै गरी तपाईँको स्कुलहरू प्रावि मावि तहका स्कुलहरू गरेर 19वटा स्कुल विद्यालय सञ्चालन।
अँ
अब यो जस्तै यिनी यति आदि कुराहरूको लागि चाहिँ सरकारले ध्यान नदिएको भने पहिलो चाहिँ तपाईँको गुनासो, समग्र गुनासोको हकमा मैले यही जस्ताको तस्तै हजुरले भने जस्तै कुराहरूलाई चाहिँ हामीले यो कार्यक्रम मार्फत प्रसारण गर्दैछौँ।
अँ अँ अँ।
अब एउटा चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, समग्र एउटा भौतिक पूर्वाधारको चाहिँ संरचनाहरू त्यो बनाउन पाएको भए हुन्थ्यो भन्ने चाहिँ अध्यक्षज्यूको छ। तर सुनवाई पनि यहाँबाट गएका नेताहरूले पनि सुनवाई गरेनन् भन्ने छ होइन। जस्तै तपाईँले गरेका कामहरू मैले चाहिँ ठ्याक्कै यति यति काम गरेँ भन्ने खालको चाहिँ मेरो तहबाट।
अब म चाहिँ आउने बित्तिकै टेलिफोन यहाँ पुरै डेड थियो, चल्दैन थियो। अब त्योभन्दा अगाडि पनि मैले नै स्थापना गरेको म पारी यहाँ पनि।
हजुर
त्यही भएर म आउने बित्तिकै अब मैले शेरबहादुर दाईलाई नै ऊ दिनुपर्छ, उहाँको उसले गर्दाखेरि ओखलढुङ्गा उ गऱ्यो।
हजुर।
अनि त्यही पानी यस्तै पानी परिराख्दाखेरि नै सबै सामान ल्याएर अझ अलग थपिदियो। अनि त्यसपछि यहाँ चल्यो। अनि योभन्दा अगाडि सागरले यो प्रसारण लाइनको ऊ सुरु गर्नुभएको थियो, त्यसलाई चाहिँ पनि तुरुन्तै मैले अब एडप्ट गरेर ऊ प्रसारण गरेँ। अनि त्यो छ। अब त्यसलाई पुरा गर्नको लागि अब नेपाल सरकारले उ गर्नुपर्छ। अनि शिक्षामा अब एउटा परिवर्तन ल्यायौँ, यस्तो यस्तो गऱ्यो भने चाहिँ शिक्षा चाहिँ राम्रो हुन्छ भन्ने भयो। अब पहिला चाहिँ गाउँको सरहरूले जार खान्छ उ गर्छ भन्थ्यो, अहिले त्यस्तो छैन।
छैन।
अब त्यही गाउँको सबै चाहिँ अब अटोमेटिकली सबैले राम्रो पढायो। प्रत्येक टिचरलाई कुन विषयमा राम्रो पास गर्छ त्यसलाई पुरस्कार दियौँ, नभएकोलाई अब हेऱ्यौँ, पुरस्कृत भयो,
एकदमै त्यो पुरस्कृत भयो, जुन टिचरबाट चाहिँ विषयमा अलिक धेरै नम्बर ल्याएको छ उसलाई चाहिँ पुरस्कृत गर्नु।
पुरस्कृत गर्यो। अनि त्यही भएर अब पास नगर्ने टिचरहरू पनि बेलुकैदेखि गएर ट्युसन चलाए अरे मैले सुनेको हो। त्यस कारणले सबै उसमा शिक्षामा एकदम 100% पास छ। त्यही भएर चाहिँ अनि त्यस्तो छ।
स्वास्थ्यको अभाव पनि अहिले त 15 सयको हस्पिटल पनि लगभग सञ्चालनमा।
त्यो पनि 1500को अब अस्पताल अब यहाँ ऊ मात्रै थियो 1500को, अब त्यो पनि सञ्चालन गर्यो। सम्पूर्ण उपचारहरू यहीँ हुन्छ।
हजुर
ठुल्ठुलो क्यान्सर स्यान्सर यस्तो भयो भने मात्रै बाहिर पठाउँछौँ।
ठ्याक्कै।
अनि
अब यो कुरा चाहिँ अध्यक्षज्यूले भनिहाल्नुभयो, मैले जोडिहालेँ। एकदमै विशेष यहाँको चाहिँ यो अवस्था यस्तो छ त आदरणीय दर्शकहरूलाई म यो जानकारी गराउन चाहेँ। अब तपाईँ न्यायिक समितिमा भएर जस्तै अध्यक्षज्यूले भने जस्तै कतिपय स्कुलहरूमा पनि यस्तो खालको एउटा परिवर्तन शिक्षाको क्षेत्रमा पनि आज स्वास्थ्यमा पनि केही न केही कुराहरू चाहिँ सहजता जुटेको छ। तपाईँ अनुगमनको पाटो पनि हो होइन, तपाईँको चाहिँ त्यो अनुगमन गर्दै गर्दा चाहिँ ठ्याक्कै अध्यक्षज्यूले भने जस्तै धेरै कुराहरू चाहिँ कस्तो छ सहज, तपाईँलाई कतिपय ठेकेदारहरूले धम्की दिने, माथिबाट प्रेसर आउने, त्यस्तो खालको केही अवस्था सिर्जना भएको छ कि भएको छैन उपाध्यक्ष? अलिकति यसो हामीलाई भनिदिनु।
खासै त्यस्तो त मसँग छैन, र पनि अब यहाँ हामी समग्र रूपमै सबै अब त्यहाँ चाहिँ हामी जस अनुगमन समितिमा पनि अनि म संयोजक भएँ अनि सबै सम्बन्धित वडाका वडाध्यक्षहरूलाई पनि हामीले राखेका छौँ।
हजुर हजुर
यो निर्णय हामीले कार्यपालिकाबाटै निर्णय गरेर ल्याएका छौँ।
नै काम गर्नु।
हजुर, अनि त्यही हिसाबले पनि अब त्यहाँका भौगोलिक हिसाबले चाहिँ एकदमै गाह्रो छ।
हजुर
अब धेरै टाढो जानुपर्छ, हिँडेर जानुपर्छ।
हजुर
अब हामी एउटै मात्रै अब आफ्नो काम हुँदैन, अनि धेरै अब कुनै बेला व्यस्तता पनि हुन्छ। अब समयको एकदमै सठिक रूपमा हामीले एकदम अब हेर्नुपर्छ। त्यही हिसाबले चाहिँ गाह्रो छ होइन। अब न्यायिक समितिको भूमिकामा पनि बस्दै गर्दा हामीले चाहिँ जस्तै अब त्यहाँ चाहिँ धेरै भित्रभित्र अब निभ्याउनु पर्ने कुराहरू छन्। प्रत्यक्ष रूपमा हामीले यहाँ चाहिँ दर्ता भएर आएको निवेदनलाई मात्रै नभएर हामीले समाजमा टोलमा भएका समस्यालाई चाहिँ त्यहाँ पनि गएर हामीले निरूपण गर्ने कुराहरू भएको हुँदा चाहिँ जस एकदमै उपाध्यक्षको समय चाहिँ एकदमै बिजी हुन्छ।
विशेष धन्यवाद दिन चाहन्छु। यस्तै खालका चाहिँ गतिविधि र यस्तै खालका कामहरूसँग जोडियो समग्र पालिकाको एउटा उदाहरण मैले देखेको छु। सोलुखुम्बुको एकदमै विकट अलि भूभागको क्षेत्रमा चाहिँ अलि पछाडि पर्ने, अहिले पनि यातायातको कुरामा चाहिँ अलिकति अफरोड अर्थात् कच्ची बाटो नै छ, तर पनि यहाँको मानिसहरूको मन धेरै फराकिलो र एउटा जिम्मेवारी छ। अझै भन्नुपर्दा पालिकाको नेतृत्व यति मिलनसार, अध्यक्ष उपाध्यक्षज्यूहरू यति नै बिहानै यति समय दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद। अध्यक्षज्यू, अब अन्तिममा धेरै समय नलिकन हजुरहरू पनि व्यस्त हुनुहुन्छ, यो एकदमै यति बेला मानो रोपेर मरी उबार्ने समय पनि हो। पालिकाको एउटा ऐतिहासिक एउटा कामहरू, अब बजेटहरू तपाईँहरूको ल्याउने, बजेटहरू कहाँ के गर्ने भन्ने खालको एउटा तयारी पनि छ, आज कार्यपालिका पनि भन्दै हुनुहुन्छ। सो अब म अन्तिममा तपाईँले समग्र यो पालिकाको जुन चुनावको तहमा बोलिएको हुन्छ, अब तपाईँ दुवैजनाको लागि चाहिँ यो विषयभरि मैले विषय जोड्न चाहेँ अध्यक्षज्यूसँग। जस्तै चुनावको तहमा चाहिँ हामी ल है घर घरमा धारा ल्याइदिन्छौँ, कतिपय चाहिँ विद्यालयमा निःशुल्क शिक्षा उपलब्ध गराउँछौँ, कति यति आदि हुन्छन् नि, यस्ता खालका चाहिँ कतिपय बाचाबन्धनहरू गरिएको हुन्छ। त्यो तहबाट चाहिँ मैले अध्यक्षज्यूलाई सोध्न खोजेको यति बेला के त भन्दाखेरि त्यतिका चाहिँ गर्दै गर्दा तपाईँ कतिसम्म चाहिँ पुग्नुभयो, अब कति जति बाँकी छ लगभग तपाईँले गरेका बाचा मध्ये तपाईँहरूले?
अब मैले त्यस्तो बाचा पनि गरेको छुइनँ प्रत्येक उसलाई होइन।
हजुर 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 हजुर
त्यो एउटा बाचा चाहिँ मैले पुरा गर्न सकिनँ कि भन्ने मलाई उ लाग्छ। तर यो एभरेस्ट ब्याङ्क चाहिँ रड्डी रहेछ के, एभरेस्ट ब्याङ्कको एमडी, एभरेस्ट ब्याङ्कको कर्मचारीहरूले ऊ अलिक साथ दिएन के।
हजुर हजुर ए हजुर हजुर ए हजुर
त्यसमा एउटा महिलाहरू अब बच्चाहरू त्यो उसमा चाहिँ अब उ गरिदिन्छु भनेको त्यति चाहिँ यो एभरेस्ट ब्याङ्कले गर्दाखेरि
ए मतलब उहाँहरूको महिला बचत खाताहरू।
के अरे अनि त्यो सामाजिक सुरक्षा भत्ताहरू त्यो चाहिँ अब गर्न सकिनँ के।
हजुर हजुर ए
अनि हाम्रो अब सबै मैले सोचेको कुराहरू पहिला नै पुरा भइसकेको छ क्या। अनि त्यही भएर उता हाम्रो रोड अब यहाँ भोजपुर निकाल्ने माथि पुगिसकेको छ।
ए
अब त्यहाँसम्म गाडी आउने जाने गर्छ।
हजुर
त्यहाँभन्दा उतापट्टि अब हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीले 8-10 करोड अब हालिदिन्छु भनेको छ। अब हालिदियो भने त्यो उता बाटो पनि 8-10 किलोमिटर खनेर भोजपुरबाट हामीले सबै चिज ल्याउने अनि सस्तो यहाँ हुने भन्ने छ।
हजुर
अब म दोहोरियो भने त्यो चाहिँ पुरा गर्ने इच्छा छ।
मतलब जस जनताले यदि फेरि माया गरेर तपाईँलाई यो ठाउँमा चाहिँ ल्याइदिनु भयो भने त्यो चाहिँ बाचा पुरा गर्छु भन्ने चाहिँ छ।
त्यो बाटो चाहिँ खोल्नु मन छ। अब खोल्छु पनि होला, धेरै उता गइसकेको छ, थोरै 10-12 किलोमिटर मात्रै बाँकी छ। अनि त्यति छ। अरू त जनताको इच्छा अहिले नै अब उ गर्छ, अहिले नै के के भन्छ जनताले त, तर पनि आफ्नो उसमा जाँदाखेरि राम्रै भएको छ। अब हाम्रो दुईजनाको अब यहाँको वडा अध्यक्षहरूको सहयोगले गर्दाखेरि सबै कुरा राम्रो भएको छ। र अब धेरै कुराहरू अब माथि मेरा पिक जाने त्यो बाटो पनि खोल्नु बाँकी छ।
हजुर
बाटो त छ, तर त अहिले पानी पर्दाखेरि ऊ जाँदैन, त्यो तल्लो बाटो त्यसमा त्यो लानुपर्ने छ।
हजुर
त्यो दुई चारवटा कुराहरू चाहिँ पुरा अब अहिले पैसा त राखिदिन्छौँ होइन, त्यो पुरा हुन्छ हुँदैन, त्यस्तो छ।
हजुर हजुर
अरू त अब तल मुद्दीबाट माथि जाने ऊ अब यहाँ धेरै ठुलो खुम्बु पासाङ लामो जस्तै हो यहाँ पनि मेरा भरुन्जे सबै ठुला ठुला हिमालहरू यहाँ छ।
हजुर
त्यसमा चाहिँ सेवा पुगेको छ। अब अहिले पुगिरहेछ, तर यसो 10-12 लाख 20-25 लाख गरेर अब आइरहेछ, त्यसरी गरेका छौँ। अनि यहाँ कृषिमा पनि हामीले त्यस्तै गरेका छौँ सबै कुरा। अनि स्कुलहरूमा सबै सरहरूले त अब ऊ भन्छ, अब एउटा स्कुल त के अरे अब यहाँ त राम्रो छ भनेर अब स्कुलहरू सहयोग गर्ने पनि अब दुई चारजना छोडेको छ। अनि त्यही भएर राम्रो गरिसकेपछि त्यही भएको छ।
हजुर हजुर।
अनि त्यसैले अब यो हाम्रो गुदेलको टेक्निकल साइन्स छ, त्यहाँ मैले सहयोग गर्नुपर्ने छ। अब आउनेमा उ गर्छु। छेसखाममा पनि छ। अनि यहाँ बुङमा पनि टेक्निकल के अरे प्राविधिक शिक्षा छ। त्यही कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। अब के
सो त तपाईँको जिम्मेवारी र समग्र चाहिँ जनताले जुन तहबाट काम गरिराख्नु भएको छ त्यो तहलाई चाहिँ मध्यनजर गरेर पुनः त यो नेतृत्व जिम्मेवारीसँगै जोडियोस्, हाम्रो पनि शुभकामना छ अध्यक्ष। अब अन्तिममा तपाईँको पालिकामा म उपाध्यक्ष जोड्न चाहे एउटा कार्यक्रम नवइन्द्रेणी सांस्कृतिक अभियान, जुन अभियान अन्तर्गत चाहिँ यहाँका महिला, बालबालिका र समग्र बालविवाह, बहुविवाह जस्ता जघन्य अपराधसँग जोडिएका कार्यक्रमहरू यिनलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त पनि यो नवइन्द्रेणी सांस्कृतिक अभियान तपाईँको दैलोमा छ। मैले समग्र चाहिँ अध्यक्षज्यूलाई यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ, त्यसपछि हामी लगभग छुट्टिन्छौँ।
यो कार्यक्रम आवश्यक थियो, अलिक अगाडि आएको भए होइन।
हजुर हजुर हजुर
अब पछि चाहिँ अब हामीले उ त गर्छौँ,
हजुर
राम्ररी गर्छौँ, तर पनि अब यो चाहिँ अलिकति ढिलो भयो कि भन्ने छ।
हजुर हजुर
त्यस कारणले अब उसमा चाहिँ तपाईँको धेरै सहयोग गर्ने मन छ। अब आएमा सहयोग गर्छौँ।
हजुर
त्यस कारणले तपाईँको अब आउनुभयो, धेरै धन्यवाद छ।
हजुर हजुर
त्यस कारणले अब तपाईँलाई हामी सहयोग गर्छौँ होला।
हस्, thank you. अनि हाम्रो उपाध्यक्षज्यूले पनि के भन्न चाहनुहुन्छ कि कार्यक्रम महिलासँग लक्षित भएको हुनाले यो विषयमा चाहिँ अलिकति केही थप भनिदिनुहोस्, छुट्टिन्छौँ।
जस यहाँको जुन अब परिवेशसँगै एउटा चेतनामूलक कार्यक्रम उपलब्धि हुने खालको भएमा हामी समर्थन गर्छौँ, यही म भन्न चाहन्छु।
हजुर हजुर हस्, thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामीसँग हुनुहुन्थ्यो अत्यन्तै विशिष्ट व्यक्तित्वहरू, मैले भनिसकेको छु, हाम्रो महाकुलुङ गाउँपालिकाका प्रमुख र उपप्रमुख हामीसँग यति बेला हुनुहुन्छ अध्यक्ष उपाध्यक्षज्यूहरू। यहाँहरू दुवैजनालाई मनैदेखि नै धन्यवाद र यो पालिका अझै पनि फलोस् फुलोस्, समग्र जुन तरिकाको एउटा सोच र विचार बनाउनु भएको छ हाम्रो अध्यक्ष उपाध्यक्षज्यूहरूले, यो टिमले यो भनेभन्दा नि अझै राम्रो भएको हेर्न पाऊँ।
हस्।
नेपाल सरकारले अर्थात् सङ्घीय प्रदेश सरकारले पनि जुन ठाउँमा चाहिँ अनिवार्य बजेट आवश्यकता छ त्यो बजेट त्यो ठाउँमा चाहिँ हेरोस् र यस्ता पालिकाहरूलाई उठाउने एउटा चाहिँ जमर्को गरोस् भन्दै अहिलेले भने क्यामेरामा साथ दिने भाइ राज थोकरसँगै म तपाईँहरूको साथी रामजी लम्साल बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।